हेलो साथीहरू, आज चाहिँ हामी सरोजीसँग कुवा पानी डाडा जाँदैछौँ। अहिले चाहिँ हामी कुवा पानी डाँडाको पहिलो खुड्किलो पार गरेर ठ्याक्कै यहाँ पानी ट्याङ्की रहेछ, त्यहाँ आइपुग्यौँ।
यहाँ आइपुग्दै सास फुलेर
हिँड्न चाहिँ खासै नसकिने रहेछ, यहाँ आइपुग्दा नै फोक्सो भुक भुक गरिरहेछ। उताको हिमालहरू हेर्दा चाहिँ मन आनन्द हुँदो रहेछ। बाटो चाहिँ यस्तो छ, यो माथिको डाँडा गएको हो कि यताको हिमाल पनि हेर्न पाइन्छ कि भनेर। प्रकृति प्रेमी परियो, फेरि हिमाल देख्न साथ मन लोभी जान्छ। सुन्दर बाटो छ है, कुवा पानी डाँडाको पदमार्ग होला यो सायद। माथिसम्म बनाइरहेको थियो चैतमा आउँदाखेरि। अब जाउँ हेरौँ कस्तो छ आज। गुराँसको बोटहरू पनि छ छेउछाउ। यो चाहिँ पछि फुलेको बेला आउनुपर्छ फुल हेर्न चाहिँ। अहिले चाहिँ पात हेरेर जाने हो हामी। गलियो त हो, हिँड्न भनेपछि त पिटिकै नसकिने भयो नि त। फेरि अब कुनै प्लान बेगर कुदेका छौँ हामी चाहिँ होइन, जाउँ न त जाउँ भनेर हिँड्यो, कहाँ गएको थाहै छैन।
भेट हुन सक्छ। मजेदार यात्रा भयो।
यात्रा रमाइलो छ। अब फर्केर चिया डुनोट खानुपर्छ चिचिलामा। कुवा पानी डाँडा चढेर गुम्बा हेरौँ, गुम्बामा अनि बसेर हिमाल हेर्नुपर्छ।
मुटु त पुरै नाचिरहेको छ, चलेको छैन अहिले।
डुक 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 गर्दै होला नि। पैदल मार्ग अथवा यो बार्दै ढलान गरेर चाहिँ यहाँसम्म ल्याइएको रहेछ। अब यहाँदेखि उँभो चाहिँ यो भित्ता चढ्दै हामी चाहिँ जान्छौँ है माथि टपमा। आज त्यो
बरु यो यसलाई स्टेयरकेस लगाएर रेलिङ लगायो भने चाहिँ दामी। यो ठाउँको चाहिँ
ल यसरी बाटो बनाइएको रहेछ। बाइक दुई पाङ्ग्रे सवारी साधन आउने गरी बनाइएको रहेछ। हामी चाहिँ तर यो स्टेप स्टेप नै हिँड्दैछौँ। हाम्रो दुई पाङ्ग्रे होइन, दुई खुट्टेमा छौँ कि आज हामी, त्यही भएर
छुट्टै मजा पनि छ नि त। बाइकमा गाडीमा त अरू त तल बजारतिरको मान्छे के अर्थ भएर
कुदिराखेको नि सधैँ होइन।
यस्तो चाहिँ छुट्टै मजा छ यो हिँड्नुको चाहिँ। बरु यस्तै स्टेप बनाएर लानु भने र रेलिङ चाहिँ लगायो भने यसको शोभा चाहिँ
यताबाट ल्याइएको छ रोड। हामी चाहिँ यही ठाडो बाटो चढ्छौँ। धेरै माथि आइसक्यौँ त हामी त।
आउनु चाहिँ धेरै नै आइएको छ यो बाटो।
यो चाहिँ गाई सबै गुराँसको जङ्गल हो है।
धेरै जसो चाहिँ
गुराँसै फुल
बाँकी त अगाडि पनि छ रहेछ।
बनेमा
कटुस र गुराँस
कटुस र गुराँसको बोट रहेछ। मेरो मन झुल्यो तिम्रो मनैमा।
अरूतिर चाहिँ के भन्छ, हाम्रोतिर चाहिँ यो चाहिँ के हो आगेरी भन्ने हो कि हो र अर्कै जस्तो देखिरहेको।
अघि नै हो, यसको बेडहरू बनाउँछ नि खुर्पाको खुकुरीको। जाउँ माया सरर हा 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 ला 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 हो बुम्चे तिम्रो जस्तो माया तिमीलाई हङकङ पुर्यायो।
एक दुई खालको त छ कि के हो गुराँस पनि, दुई चार खालको त छ कि हो।
हजुर
गुराँस
सम्झनामा किन मलाई तिम्रै माया हो ला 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 मालिङ्गो काटिनी लैलै बिनायो बाजा गर्दैले कपेर एनी हजुर भेटघाटै हुँदा नि लैलै बोलचालै भयो। यो
मृगलाई जम्मा।
लौ माया हाँसेर एनी हजुर ओ
हेलो हेलो, यताको यत्रो खोतल्ने के चरा चढ्छ, कालिजकै जस्तो छ। कालिजकै
भन्ज्याङै माथि मायाको गाउँ गुराँसै रातै फुलेछ सै सै मायालु हो गुराँस रातै फुलेछ।
पाल्पा जाँदाखेरि बिरुवा देखाउने भनेदेखि माथितिरको जङ्गल
अब त आइगयो त यो माथि हो क्या।
ऊ त्यही हो। ल जय
ल है साथी हो,
ओम माने पेले माने
फाइनली हामी चाहिँ गुम्बाको छेउमा आइपुगेका छौँ। हो सुनसान जङ्गलमा दुईजना कहाँ हिँडेको थाहा छैन।
पुरै नै जग्गा
चङ्गा भो चङ्गा भो तिमीलाई देखेर। रेड बुल ल्याएको नि एउटा धुलो परेर पोखीको, एउटा चाहिँ छ। यहाँ
बोक्ने मान्छेले खत्रै बोकेको,
कहाँ ठोक्यो
ठोकेको पनि थाहा छैन, ठोकेर आँटेको
आधी गइरहँदा मात्रै थाहा भयो कि रेड बुल पो पोख्दै रहेछ त भन्ने। आजको हिजो शुक्रबार चाहिँ होस् लेग डे जिम नहानेको, आज ठ्याक्कै
स्क्वाड फुल्ली
स्क्वाड भन्दा राम्रो भयो। हामी चाहिँ फाइनल्ली कुवा पानीको डाँडामा रहेको, कुवा पानी डाँडामा रहेको गुम्बा आइपुग्यौँ। कुवा पानी डाँडाको गुम्बा अब यही माथि छ, पुग्लुक्क देखिन्छ है अब साथी। एकैछिन चाहिँ धैर्य गरौँ, पुग्लुक्क गुम्बा देखिन्छ। Look at this. Om नमम ए के अरे
जुठै मुखले भए पनि ओम माने पेले
ओम मनपे नमम भनिरहेको छ, गलत पो बोलियो क्या हो।
खाएर आएको मुख जुठै मुखले भए पनि
यहाँ अस्ति यो कस्तो राम्रो फुलिरहेको थियो गुराँस। यो कोपिला हो, हेर्नु न, ऊ
होइन होइन सर।
गुराँसको कोपिला हो यो हो नि।
ए हो र, कोठको पुरै बस्न थालिसक्यो।
अनि किन होइन ऊ ऊ पुग्लुक पुग्लुक मजाले।
यो चाहिँ नफुल्ने रहेछ अलिक दिनपछि।
सानै रहेछ,
फुल्न त हिजो फुल्छ,
सफा गरेर छ बाटो।
राम्रो गरेर छ।
है हो, आउन चाहिँ आइयो है साथी हो डाँडामा। डाँडादेखि के के देखिन्छ त?
वा वाह वाह, what a view! के फेरि त्यो
खै
मुर्दा घर हो कि के हो?
होइन होला।
तर पन्साएकै छैन होइन।
ल कुवा पानी डाँडाको गुम्बा आइपुग्यो। राम्रो हिँडाइ भयो, जङ्गलमा कराउँदै आयो, डर डर लाग्दै। दुईजना चाहिँ यार घना जङ्गलमा। वाउ, यहाँदेखि हिमाल चाहिँ सेक,
पहिलो नम्बरमा परिक्रमा गरिहालौँ ल।
यहाँदेखि पार्टी सार्टी हुन्छ क्या। ल एक फनको परिक्रमा गरियो है गुम्बाको।
पुऱ्याउनु होला होइन,
हुन्छ
तिन पुऱ्याउनु मात्रै नि त,
ल ठिक छ, तिनचोटि चाहिँ घुम्नुपर्ने भयो।
तिनचोटि चाहिँ घुमाउनु भन्ने सुनेको थिएँ मैले। अब उहिलेका बुढापाकाहरूको कुरा ठिकै सत्य नै होला,
घुमौँ न
त्यसैलाई मानेर हामीले दुई पुग्यो।
घुमौँ न हामी पनि अब एक फन्का मारिदिउँ,
त्यत्रो ठुलो एरिया छैन, तिन पन्जा घुम्दाखेरि जो उकालोको थकानलाई
यहाँ सेलाइदिउँ न।
फिल हुने गरी
तितेपाती मस्त रहेछ हौ यतातिर फुलिरहेछ।
के मारियो। अब पुग्यो, धन्य धन्य।
ल है साथी हो, तिन फन्का घुमाइयो। ऊ पर देखेको चाहिँ सिलिछो है, भोजपुरको सबैभन्दा अग्लो पिक सिलिछो पिक।
अब त्यो हेर्नु, यो प्रकृतिको then होइन, त्यो मजाले काटेर बनाए जस्तो देखिन्छ।
हिमाल चाहिँ यहीँ देखिने रहेछ, तर बादलले ढाकिसक्यो। मकालु हिमाल हो साथी हो यो परको चाहिँ,
अलिकति हामी लेट आइयो, ठ्याक्कै हामी 1:30 भइसक्यो।
यहाँ छ मकालु हिमाल।
जे होस् आरामले हिँड्दाखेरि हामीलाई 40 मिनट चाहिँ लाग्यो।
हिमाल अघि हामी
ए 40 होइन, 35 मिनट लाग्यो।
मकालु हिमाल आसपासको हिमशृङ्खला यहाँ छ हाम्रो मकालु। ओके गाइज, हामी चाहिँ अहिले कुवा पानी डाँडामा छौँ। यहाँ चाहिँ एउटा गुम्बा पनि छ, कुवापानी गुम्बा। हामीले कुवापानी गुम्बाको परिक्रमा नि गरिसक्यो। अब भने हामी रेडबुल चाहिँ खासमा हामीले दुईवटा ल्याएको थियौँ, तर एउटा चाहिँ दुलो परेर पोखिसकेछ, थाहै पाइएन। अब यहाँ
एउटा पनि मिनरल वाटरमा लगाएर
एउटा पनि पानी मिसाएर चाहिँ पिउँदैछौँ। लु सुरु गर्नुहोस्। रक्सी जस्तो देखियो त,
रातभरि जाउँ खा
रम चाहिँ होइन है फेरि।
प्रमाणको लागि भनेर।
आहा ठिक छ।
एउटा यसमा यो चाहिँ राख्ने बेला भयो त, डस्टबिन चाहिँ काट्यो, कस्तो चिप्लो हौ,
डस्टबिन। अरुण उपत्यका वास्तवमै राम्रो हो। हेर जहाँ हेऱ्यो चारैतिर डाँडै काँडा, एक फनको डाँडै डाँडा। ल यहाँदेखि यस्तो फन्को मारेर हेरौँ भने डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडाको डाँडा डाँडाको डाँडा। यता पर सभा पोखरीको चुचुरो डाँडा, उभो नि डाँडा, डाँडै डाँडा। यता झन् मकालु डाँडा छ, यता मकालुको चुचुरो।
टिपेर बोक्नुपर्छ क्या।
यता चाहिँ हाम्रो मकालु हिमाल छ क्या टक्कसँगले यहाँ चाहिँ, तर बादलले ढाकिहाल्यो क्या। अघि तल निस्किँदा त दामी देखिरहेको थियो, यहाँ आएर त छैन,
थोरै अलिक हिँडाइमा ढिलो भयो।
ढिलो भएछ। चिचिला देखिन्छ है साथी यहाँदेखि चाहिँ सर्लक्क पारेर चिचिला। डरमर्दै जङ्गल छ, यस्तो जङ्गल छ गाइस है।
एट्याच रुम
कुवा पानी डाँडाको मानेबाट हामी फर्किँदैछौँ, माने डाँडाबाट।
नसुत्नु होला। माने डाँडा
अनि यहाँ चाहिँ अहिले हामी गुराँस घारीमा छौँ। हाम्रो सरोजी हुनुहुन्छ, म छु। जुत्ताले खुट्टा पो दुखाउला जस्तो भयो त ओह्रालोमा त।
गमलाको टुप्पा टुप्पा होइन,
यो केले खोतालेको हो कोनि। चरा चरा चाहिँ धेरै छ जस्तो छ यहाँ।
40 होला समथिङ, 40।
वनचरी। हाम्रो आज प्लानिङ चाहिँ थिएन कि यता आउने, जाउँ न त मासतिर भन्दा भन्दै कुवा पानी डाँडा आइयो। यहाँ चाहिँ दामी छ यो एरिया, सबै गुराँस र कट्टुसको जङ्गल छ। पिकनिक खान मिल्ने, ड्राई पिकनिक चाहिँ मिल्ने रहेछ क्या। बोकेर ल्याउने, पाल टाङ्ने, झ्याप्पै खाने,
ड्राई पिकनिकको लागि चाहिँ बेस्ट अप्सन लाग्यो मलाई पनि।
एउटा त्रिपाल ल्याएर चाहिँ नि ठ्याक्कै यहीँनिर खाँदा हुन्छ कि।
दुई चारजना मिलेर, अब एक्लै त अब गफ गर्ने मान्छे हुँदैन।
एक्लै त डर पनि लाग्दो हो नि त, एक्लै त। घना जङ्गल पो छ त नि यहाँ त,
त्यो चाहिँ गाह्रो
जङ्गल पो छ त हौ।
भना छ नि।
अनि एक्लै त गाह्रै गाह्रै पो हुन्छ त आउनु त।
अरू त होइन, अब घना जङ्गलमा रुख भालु चाहिँ भेट्यो भने तनाव, रुखमा हुन्छ देखिँदैन, सबै आँखा भुइँमा हुन्छ। अनि
रुख भालुको साइज चाहिँ कत्रो कत्रो हुन्छ हौ सरोजी?
रुख भालुको अलिक सानै हुन्छ, भालुको जत्रो हुँदैन।
रुख भालुले नि मान्छेलाई एट्याक गरिहाल्ने हो देख्न साथ,
त्यस्तो होइन, त्यो इनकेस उसलाई अलिकति उयो भयो भने हो, नत्र भालुले कहिल्यै पनि एट्याक चाहिँ गर्दैन कि, ऊ पनि तर्सिन्छ।
छ्यापै तर्सिन्छ।
उसलाई मतलब त्यो भाग्ने अवसर नपाउँदा इमर्जेन्सीमा चाहिँ उसले पनि एट्याक गर्ने क्या खासमा।
कस्तो छ अँध्यारो जङ्गल छ क्या फेरि।
भालु प्रायः पनि त्यो भालु त आउँदैन, यो कटुस खानलाई आउँछ नि।
यहाँ बस्ने गरी चाहिँ आउनु, यसो घुमी चाहिँ हिँड्छ होला, चान्सेस छ। अब यो कहाँसम्म उता कुन जङ्गलसँग जोडेको छ त्यसमा डिपेन्ड हुन्छ। अब यो गाउँको बिचको टुप्लुक्क जङ्गल हो भने त आउँदैन नै। हेर कति छिटो झऱ्यो झऱ्यो आउँदा,
ल त यहाँ अघि त्यतातिर त पुरै भेडा भयो नि।
तर खुट्टा जुत्ताले यो टुप्पो दुखायो क्या, औँलाको टुप्पो।
जे 2-4 दिन हिँड्नु हो भने चाहिँ नजिक गइहाल्ने रहेछ।
यस्तै बाटो होस्, झरिगयो नि एकैछिन।
10-15 मिनटमै झरिजाइँदो रहेछ झन् त
केर्चीमा भनिन्थ्यो यो चरालाई, के के हाम्रो गाउँमा
केर्चीमा।
रातो। त्यो हाम्रो पुरानो घरदेखि माथि चाहिँ घुर्पिस हुन्थ्यो कि पहिला नि सरोजी। त्यो घुर्पिसमा यो पुसतिर घुर्पिस फुल्दा चरा, त्यो घुर्पिस त अब यस्तै भित्र हुन्छ होइन, अनि माथि फुल हुन्छ, चरा त्यत्तिकै के अब त्यो पातसरी चरा हुन्छ क्या। त्यो ग्याटिसको ढुङ्गा सिधै हानिदियो भने चरा लागिहाल्ने।
म चाहिँ जिन्दगीमा ग्याटिस चाहिँ चलाउनु जानिनँ।
अनि हामी त सानोमा एक त्यो झोलाभरि ढुङ्गा लगेर, हामी त त्यो सानोमा त्यो उनीको झोला सिलाइदिएको हुन्थ्यो बोजूले, त्यो ढुङ्गा त्यो झोलाभरि ढुङ्गा है।
मैले जोड्दै
अनि घुर्पिस घारीमा गयो, मुनि छिर्यो, बसिराख्दाखेरि चरा थोरा आउने होइन, बिहानै जाने हो, बिहानभरि चरा हानेर एक झोला चरा ल्याइन्थ्यो, सबै खालको हुन्थ्यो चरा, त्यस्तै चरा मारिन्थ्यो।
के थोक जीवन बदल्ने
यता मृग पनि यतै यहीँ राख्दा फुट्यो होला अघि रेड बुल।
उयो चुची ढुङ्गा पनि पऱ्यो कि यस्तै के थोकमा कहाँ यतै राखेको थिएँ।
ऐसा गर्मी भयो त। यो माथि डाँडा पुगेर आएको है साथी हो हामी चाहिँ।
हालिन्छ भने मजै हुन्थ्यो हिँड्नु चाहिँ।
मतुवा नि हिँड्न सक्छ रेलिङ पक्रिँदै
मतुवा मान्छेलाई मलाई डोराउनु चाहिँ लास्ट डर लाग्छ।
सुताइहाल्ने हो जहाँ छ त्यहीँ।
सिधै हिँड्नु छ भने छोडिदिनुपर्छ, कहिल्यै त्यो मान्छेले भित्ता छोड्दैन फेरि। अनि अब दोहोऱ्याउनु थाल्यो भने आफैसँग दिलमुनि कटाइजान्छ नि। ल हिँड्नु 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 भनिदिनुपर्छ। भित्ता समाएको समाएकै लड्दैन पनि, हिँडी मान्छ। लड्नु छ भने चाहिँ कि त दसैँ बिग्रेको हुनु पऱ्यो।
अब तल चौरीमा
अलिक ठुलो यो भयो
चौरमा कुदाइदिउँ न त हामी फिरफिरे। यो बाटो अलि अप्ठ्यारो छ यता, फेरि सर्टकट बाटो झरिदिउँ, फेरि फेरि उडाउँदै बिस्तारै बिस्तारै लडिन्छ है। अय्या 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 अय्या, कुवा पानी आइसक्यो है साथी हो। हामी माथि डाँडा चढेर फेरि फेरि ऐसै घुमिरहेको छ त सरोजीले बनाउनु भयो। ल कुवा पानीमा रहेको एउटा भवन भएको ठाउँमा आइपुग्यो। यो के भवन हो? डेन्जर भवन छ फेरि, दह्रो बनाउनु भएको छ। भुइँचालोले नि केही हुन्न होला यो। ऊ फेरि फेरि उडाउँदै हुन्छ।
बचपनका यार।
पैसा मजाले घुम्ने रहेछ नि त नि फेरि फेरि त। लु हौ, यत्रो गलेर नि आएर कुद्नुभयो तपाईँ त। मेरो जुत्ताले खुट्टा दुखायो दाहिने साह्रो अगाडि। फेरि फेरि चाहिँ यस्तो छ कि
ठ्याक्क बनोट चाहिँ यो हावाको स्पिड आयो भने चाहिँ यतिकै पनि घुम्छ, नत्र चाहिँ आफै कुद्नुपर्छ।
हावाको प्रेसरले घुम्छ यो फेरि फेरि चाहिँ।
यस्तो ए ल
ल त्यत्रो माथि पुगेर आइयो, फेरि यहाँ कुद्नुहुन्छ त नि। फेरि फेरि
यसको के भन्ने मेन ह्यान्डल
ह्यान्डल चाहिँ त्यहाँ छिराएर फिलिली कुद्नु पर्यो।
अलिक हावा चलेन,
हावा चल्दा चाहिँ आफै घुम्ने रहेछ।
डिसब्यालेन्स हो,
जान त हामी यो डाँडा पुगेर आएको, यहाँ माथि माने डाँडा। दह्रो बिल्डिङ छ है यो चाहिँ भवन।
अलिक टाल्को रहेछ।
ल हामी कुवा पानी आइसक्यौँ। यो चाहिँ हाम्रो कोशी राजमार्ग। अनि यहाँ हाम्रो बाइक छोडेर हामी चाहिँ हिँड्दै चढेका थियौँ, आइपुग्यो। अब कुवा पानी आइपुग्यो, अब बाइक फर्काएर ब्याक टु होम। आज यत्तिकै क्याजुअल हामी चाहिँ सरोजीलाई आएर जाउँ न मासतिर भनेको, उहाँ पनि त्यस्तै अल्छी लागेर बसिराख्नु भएको छ, ल नि त जाउँ भनेर दुईजना कुवा पानीसम्म आयो, डाँडा पुग्यो। मानेलाई 3 फन्का लाएर चाहिँ झऱ्यो नि त केही खासमा।
माने डाँडामा मानेको दर्शन गरियो। फेरि फेरि चाहिँ अब बाइकमा उडाउने होला, त्यतिमा कुद्नु पर्दैन नि।
ल बाइकमा चाहिँ साँच्चै ठिक छ है,
बेस्ट अप्सन बचपनको अलिक हावा छोयो भने घुम्न खोजिजान्छ। खाली त भयो नि त।
घुम्न थालिसक्यो। फेरि मजाले घुमिरहेको छ है हातमै। ओके, हाम्रो बाइक यहाँ छ, अब हामी फर्कन्छौँ। या माथिबाट आइपुग्यो, यहाँ बाइक छोडेछौँ, अब ब्याक टु होम। चिचिला जाउँ अब। Okay guys, this is Chichila. Chichila है, यो चाहिँ चिचिला भन्ने ठाउँ, चिचिला गाउँपालिकाको कार्यालय भएको स्थान चिचिला बजार। यो माथि हो चिचिला पालिका चाहिँ, डाँडामा छ गाउँपालिकाको कार्यालय। यहाँदेखि टक्क पारी हिमालमा हिउँ हुँदा चाहिँ एकदम सुन्दर देखिने रहेछ। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ, चिया र डोनट खाने भनेको डोनट रहेनछ, चिया समोसा खान्छौँ अनि ब्याक टु होम। ए यो माथि छ पालिका। अनि हामी फर्किने बाटो चाहिँ यो चुइका चुई यो बाटो फर्किन्छौँ। बाइक यहाँ छ, खाजा यहाँ खान्छौँ। सरोजी चिचिलाको खाजा है गाइज, समोसा एन्ड सुप। टक्क खाइदिउँ कस्तो रहेछ होइन। आथा तातो चाहिँ तातो रहेछ, ठिकै छ। ओके, अर्को हाम्रो चिज चिया आइसक्यो, अब यसको पनि टेस्ट लिउँ। आहा,
परिकार number 2 sister.
I rate it 7 out of 10।
Rating पनि
7को चाहिँ हो यसको रेट।
रेटिङै चल्यो त।
पिरोमा तातो चिया त काट्यो। ओके गाइज, हामी अब समोसा दबाइसक्यो, चिया दबाएर चाहिँ घर कुद्ने हो।